Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सदा प्रसन्न चित्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 20 गते बुधबार, तदनुसार 4 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो काम धन्दा हो मानिसहरूलाई जागृत गराउनु, बाटो बताउनु। जति तिमी देही अभिमानी बनेर बाबाको परिचय सुनाउँछौ त्यति कल्याण हुनेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, गरिब बच्चाहरू आफ्नो कुन विशेषताको आधारमा धनवान भन्दा अगाडि जान्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, गरिबहरूमा दान पुण्यको धेरै श्रद्धा हुन्छ। गरिबले भक्ति पनि लगनले गर्छन्, साक्षात्कार पनि गरिबहरूलाई हुन्छ। धनवानहरूलाई आफ्नो धनको नशा हुन्छ, पाप धेरै हुन्छ, त्यसैले गरिब बच्चाहरू उनीहरूभन्दा अगाडि जान्छन्। गीत।
ओम नमः शिवाय। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, देहाभिमानमा आएर कुनै पनि प्रकारको फेसनेबल पहिरन गर्नु छैन, धेरै सोख राख्नु छैन, धेरै धेरै साधारण भएर चल्नु छ। नम्बर 2, आपसमा धेरै धेरै रुहानी स्नेहले चल्नु छ, कहिल्यै पनि नुन पानी हुनु छैन, बाबाको सपुत बच्चा बन्नु छ, अहङ्कारमा कहिल्यै आउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्न चित्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सबै ब्राह्मण बच्चाहरूलाई जन्मदेखि नै ताज, तख्त, तिलक जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। त्यसैले यो भाग्यको चम्किलो सितारालाई हेरेर आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख, त्यसपछि गुण सम्पन्न बन्छौ। आफ्नो कमजोरीको गुण नगाऊ, भाग्यको गुण गाइराख। प्रश्नहरूबाट पर रह्यौ भने सदा प्रसन्नचित्त रहने वरदान प्राप्त हुन्छ। फेरि अरूलाई पनि सहजै प्रसन्न पार्न सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, एक नामी र इकोनोमीले चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म सदा प्रसन्न चित्त आत्मा हुँ, म सदा प्रसन्न चित्त आत्मा हुँ। ओम शान्ति।